यो केटीलाई देख्दै, बोलेको सुन्दै रिस उठ्छ। I don't know why. She is a joker of Nepal and she prove that. Eva गिरीको भिडियोमा प्राय यस्तो हेटफुल वा नेगेटिभ कमेन्टहरू आइरहेका हुन्छन्। इनिसियल्ली इभाले टिकटक भिडियोहरूबाट फेम पाइन् and then she started doing music videos and different stuff, जसले उनको पपुलारिटी त बढ्यो नै, बट त्यससँगै इन्टरनेटमा इभाप्रति हेट पनि बढ्दै गयो। एक त टिकटकबाट फेमस भएका क्रिएटरहरूलाई मान्छेले मेहनत बिना सक्सेस पाएको भनेर यत्तिकै पनि मन पराउँदैनन्। त्यसमाथि इभाले जस्तो डिफ्रेन्ट प्लेटफर्ममा गएर क्वेसनेबल ओपिनियन दिएपछि हेट नआउने त कुरै भएन। वेल, आज हामी त्यस्तै पाँचवटा इन्सिडेन्ट्सको कुरा गर्नेछौँ जसको कारण इभाप्रति मान्छेहरूको हेट झन्झनै बढ्न गयो। बट त्योभन्दा पहिला तपाईँलाई अरूले हेट नगरून् भन्ने चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोस्। ट्रस्ट मी, तपाईँका हेटरहरू तपाईँको छेउ पनि पर्ने छैनन्। Okay, let's begin. November 2023मा नेपाल सरकारले टिकटक ब्यान गर्छ। यसबाट केही मान्छेहरू खुसी थिए, but some people were not so happy. Eva Giri, जसले टिकटकबाट नै फेम र रेपुटेसन पाइन्, उनी पनि यो टिकटक ब्यानबाट खुसी थिएनन्। प्राइम टेलिभिजनमा यही कुरालाई लिएर ऋषि धमलाले प्रश्न गर्दा इभाको जवाफ यस्तो थियो।
म आफ्नो शिक्षादेखि लिएर आफ्नो लुवाइ खुवाइदेखि सबै आफैले टिकटकको त्यो कमाइले नै गर्छु। अब हामी जस्तो यङ युवाको चाहिँ के चाहिँ हुने त? अब हामी चाहिँ बेरोजगारै बस्ने त।
इभाका अनुसार टिकटकबाट जो युवाहरूले कमाइ गरिरहेका थिए वा जसले यसको थ्रु बिजनेस प्रमोट गरिरहेका थिए, उनीहरूलाई यो टिकटक ब्यानबाट धेरै लस हुँदैछ। यसको काउन्टर राख्दै धमलाले इभालाई लजिकल ओपिनियन दिए।
कुनै काम छ तर त्यहाँबाट होइन, टिकटक बनाएर मात्र होइन, मैले कोल्याब
तपाईँको काम भनेको टिकटक बनाएर बस्ने हो त? आज सरकारी कार्यालयमा जानुहोस् त, कति काम भाँडिएको छ। कर्मचारीहरू टिकटक बनाएर बस्छन्, उनीहरूको काम भनेको सेवा सुविधा दिने कि टिकटक बनाउने?
हो, उनीहरूको चाहिँ त्यो गलत, हामी त युवाहरू हो नि त।
दुईजना बिचको इन्टरेक्सन अलिक एग्रेसिभ हुन्छ र दुवैले एकअर्काको ओपिनियनलाई काउन्टर गर्न थाल्छन्।
टिकटकमा चलाउँछु भने त मैले भनेको छैन नि त। त्यहाँबाट त मेरो प्लेटफर्म निस्केको छ नि त, मैले बिजनेस गरेको छु नि त, मेरो बिजनेस भइरहेको छ।
तपाईँले पैसा कमाउनु भयो तर विकृति।
त्यहाँबाट त मैले बिजनेस गरेको छु नि त। इभाको यो लाइनले गर्दा धेरैले उनलाई ट्रोल गरे। इभाको लिपसिङ्क र डान्सवाला भिडियोलाई मात्र देखेकाहरूले के यही बिजनेस हो भनेर प्रश्न उठाए। I mean, she is not wrong. टिकटकले आफ्नो बिजनेस प्रमोट गर्न धेरैलाई हेल्प गरेको छ, बट इन्टरनेटमा ट्रोल हुनको लागि लजिकल रिजन नै चाहिँदैन। But Eva has said so many dumb things on the internet, so probably त्यही कारण पनि इभालाई धेरैले हेट गर्छन्।
उसै त हामी बिजनेस गर्न सकिरहेको थिएनौँ होइन, टिकटकबाट एटलिस्ट केही भइरहेको थियो, त्यो पनि हुँदैन। अब इकोनोमिक क्राइसिस हुन्छ।
एनिवे, केही समय पहिला भएको फुटबल म्याचको लागि स्टेडियममा पर्फर्म गर्न जाँदा पनि इभाको एन्ट्रीमा मान्छेहरूको रियाक्सन हेर्न लायकको थियो।
Welcome on the ground, Eva Giri.
यो पर्फर्मेन्सको भिडियोलाई पनि रिक्रिएट गर्ने र ट्रोल गर्ने काम इन्टरनेटमा हुँदै थियो। यसरी इभालाई हेट गर्ने मान्छेहरू इन्टरनेटमा धेरै छन्। अब यस्तो इन्सिडेन्टहरूमा त इभाको केही पनि कन्ट्रोल थिएन, बट एउटा इन्टरभ्यूमा भने उनको आफ्नै गल्तीको कारण फेरि उनले ट्रोलको सामना गर्नु पर्यो।
So hi Eva and Karishma, के छ हाल खबर?
ठिकै छ, बाँचिरहेको छु।
सास फेरिरहेको छु।
सास ढ्याप्प।
तर एकदमै एट वान पोइन्ट एकदमै धेरै नै चर्चा परिचर्चामा आइरहेको थियो नि त।
आउनु परिहाल्यो त, कामै त्यस्तै गर्छु।
Eva talked about many things in this podcast, but the highlight was how she faced many challenges and how she dealt with it.
All because I wanted to feel त्यो भ्यालिडेट के, because I was trolled by whole nation at one time. अनि मलाई कसैले भ्यालिडेटै गरेको छैन, nobody appreciates me, I need to हुन्छ नि प्रुभ एभ्री वान रङ भनेर त्यो हुन्छ नि त्यो म त I was going nuts at one point कि I was like
And बीचबीचमा she was talking in a weird accent.
के भएको छ, के भएको छ यसलाई, गफ गर्छिस् नाटक गर्छिस् भनेर। होइन दाजु, झन्डै पुस्केको। मलाई चाहिँ फेरि यस्तो कुराहरूले फनी अझ बनाउँछ कि, ट्रमा मेक्स you funnier भन्छ नि त।
ओ
Plus her dialogue ढ्याप्प was kind of annoying.
ढ्याप ढ्याप।
के हो यो ढ्यापो ढ्यापो?
यो हो क्या ढ्याप।
मैले सिकेँ कि ढ्याप।
अनि यो
लु टपिक चेन्ज गरौँ न त।
Oh my God, के भनेको भनेको यसले चाहिँ अघिदेखि ढ्याप्प ढ्याप्प भनेर मैले त के ढ्याप्प पनि थाहा छैन कि मलाई।
The way Eva talk is so insane. Eva बोलेको सुनेर स्किप हान्ने मैले फुल पोडकास्ट। यी त भए सानो ट्रोल्सको कुरा। इभा गिरीको कुरा गर्दा छुटाउनै नहुने एउटा डायलग छ, which is छोरी मान्छेको
खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन। त्यो चाहिँ म लेखेर कहाँ राख्ने हो? फ्रेम गरेर राख्नुहोस् त्यहाँ पलाएर।
येल्लो वर्क्स टिभी नामक युट्युब च्यानलमा अपलोड भएको यो भिडियोबाट इभाको यो डायलग पुरा इन्टरनेटभरि सर्कुलेट हुन थाल्यो। त्यसपछि त अब इन्टरनेटका मान्छेहरूलाई के नै चाहियो र? Not only that,
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन।
छोरा मान्छे पनि हुन सक्छ नि त। अस्ति मेरो सानो भाइले दिदीको खुट्टा तानिरहेको।
खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
नेपालीको खुट्टा तान्ने मान्छे नेपाली नै हुन्छ, अरू देशको हुँदैन।
इभा गिरी जब मिस नेपाल 2024को लागि कन्टेस्टेन्ट बनेर गइन्, she got hate for that too.
Eva, currently pursuing my bachelor's degree in business administration. Professionally, I'm an entrepreneur and a content creator. Proud representing my enchanted city, Kathmandu.
Eva Giri यो कन्टेस्टमा टप 12मा त पुगिन्, however, she didn't place among the winners and didn't secure a title such as Miss Nepal World or one of the runner up positions. यो कुरालाई लिएर मेनली उनी फेसबुकमा ट्रोल भइन् and people were making fun of her appearances and all this stuff. Well, इभालाई मन पराउने र सपोर्ट गर्ने मान्छेहरू पनि धेरै छन्। यस्तै ट्रोल र हेटको कारण she even got depressed at one point, but content creator भएपछि लभ र हेट दुवै त आइ नै हाल्छ। It's part of the job. Also, you know what's part of the job? This video, so watch it right now. Sorry for the lame plugin, and thank you for watching Talktik.